यो मान्छे लास्टै झ्याउला छ।
के आफूले त उता फेरि उता गयो है। गाइज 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 छैन त, गाइज छैन, फेरि उता गयो है।
हिँड्न चलाउन। गाइज अहिले हामी मूमिन भ्यालीमा प्रवेश गर्दैछौँ र हामी चाहिँ यहाँ लगभग एक घन्टाको टाइम लिएर गाडीमा चाहिँ टोकियोबाट यहाँ आउन सकिने रहेछ। डर लाग्दो हेर्दै यस्तो डरलाग्दो mysterious place in Moomin Valley.
यो फेरि भिडियो बनाएको बनाइगर्छु
र यो
बादलमा देख्न
डरलाग्दो छ। अब हामी चाहिँ यता मेस्ट्रा भिलेजमा प्रवेश गर्दैछौँ र यता हेऱ्यो भने यस्तो डरलाग्दो कुरै कुरो छ भने यता सफा छ। अब हामी यो भिलेजमा एकछिन डुल्छौँ र हामी अब जानेछौँ। यतातिर चाहिँ ताल रहेछ यतापट्टि भने यतापट्टि चाहिँ यहाँको होटल जस्तो छ। अब के के छ थाहा छैन। आइसक्रिम पाउने छ, त्यसपछि के के छ के के। अब यहाँ ऊ त्यो पारी चाहिँ मोमिनको घर रहेछ। यहाँ चाहिँ बार्बिक्यूहरू गर्न मिल्ने छ हामीले। गाइज हामी अहिले मूमिन भ्यालीमा आइपुगेको छौँ। यो चाहिँ मूमिन, यतापट्टि स्टिङ्गे,
सानो माया।
सानो माया र ए स्टिङ्गी त अर्को चुच्चो पो हुन्छ है।
यो सानो माया, यो मुमिन। यो सानो माया, यो मुमिन। मुमिनको बा आमा छ त।
यहाँबाट इन्ट्री हुँदैछ सानो मायाको। चाहिँ गेस्ट टिकट भएकोसँग रहेछ भने यता चाहिँ टिकट, यहीँ टिकट काट्ने छ, त्यो लाइन बस्नुपर्ने छ। वाउ, स्माल छाता, स्टिङ्कीको स्माल छाता हो यो। सानो माया मोमिन, त्यसपछि मोमिनको बाह्र आमाको नाम के हो? हामीले सानोमा नेपाल टेलिभिजनबाट चाहिँ हेर्ने गर्थ्यौँ भने अहिले चाहिँ हामी यही ठाउँमा आइपुगेको छौँ। अहिले हामी मोमिन भ्यालीमा आइपुगेको छौँ। मोमिन भ्यालीको मेन घरमा आइपुग्न लागेको छौँ र यहाँ चाहिँ अहिले बबलले हानिरहेको छ। बबल यतापट्टि यो यिनीहरूलाई के भन्छ? भूत हो? ए भूत हो कि के हो, अब थाहा छैन है यसको नाम। यसको नाम चाहिँ मलाई के हो थाहा छैन। यो मोमिन र उस पौडिने खोलामा यो मान्छे नि पौडिँदैछ।
पुच्छर हलाउने अनि खाली खुट्टा नाच्ने यो।
के हो?
छिटो जान पियाको त छिटो जान। कोनिचिवा भन्न खै बोलेको मोमिनसँग बोल्न, मोमिनसँग।
ムーミンが迎えに来てくれますので、皆さん
अरे यता ल ल मलाई खिच्दै।
हजुर एक घन्टा लाग्यो।
पुच्छर हलाउने अनि खाली खुट्टा नाच्ने यो। ठट्टा गर्ने अनि सधैँ नै हाँस्ने यो। आमा र बाबा, स्नोर्क र सानो माया मिलेर सधैँ कथा नयाँ नयाँ यो।
हलाउने अनि खाली खुट्टा नाच्ने यो हो। ठन्डा गर्ने अनि सधैँ नै हाँस्ने यो हो। आमा र बाबा स्नोर्क र सानो माया मिलेर सधैँ कथा नयाँ नयाँ यो हो। यो हो। कथा छोटो छ छिट्टै नै
गाइज, यो भित्र चाहिँ प्राइभेसीको कारणले चाहिँ भिडियोहरू गर्न पाउँदैन। मैले चाहिँ लुकेर गरेको अलिअलि तपाईँहरूले हेर्नुहुन्छ भनेर। अब चाहिँ म यो घरमा जाँदैछु र यो घर चाहिँ मुमिनको घर हो। यो भित्र चाहिँ के के छ म यो सबै देखाउनेछु, अवश्य पनि हेर्नुहोला।
पुच्छर हलाउने अनि खाली खुट्टा नाच्ने यो हो। ठन्डा गर्ने अनि सधैँ नै हाँस्ने यो हो। आमा र बाबा स्नोर्क र सानो माया मिलेर सधैँ कथा नयाँ नयाँ यो हो। यो हो। कथा छोटो छ छिट्टै नै
यो चाहिँ मोमिनको भाइ उहाँ खेल्दैछ तलमा। यो चाहिँ मोमिनको भाइ, यो चाहिँ मोमिन, यो चाहिँ मोमिनको भाइ, यो चाहिँ मोमिन, यो चाहिँ मोमिनको भाइ, यो चाहिँ मोमिन, यो चाहिँ मोमिनको भाइ।
हामी यो घरभित्र जाँदैछौँ। यो घरभित्र के के छ हेरौँ।
हामी अहिले मोमिनको घर जाँदैछौँ। भित्र चाहिँ म भिडियो खिच्न पाउनु होला, ढोकासम्म लिएर आउँदैछु।
यो चाहिँ मुमिनको रुम हो। यहाँ चाहिँ मुमिन सुत्ने गर्छ।
अहिले हामी चाहिँ मोमिनको यो रुमबाट हामी तल झर्दैछौँ। यो चाहिँ मोमिनको घरबाट हामी मोमिनको पापाको रुममा चाहिँ, पापा मामाको रुममा चाहिँ फर्किँदैछौँ। यो चाहिँ यहाँ चाहिँ मेसिनहरू पनि छ, यस्तो टाइपको छ भन्ने यता अनि यस्तो यस्तो छ। यहाँ चाहिँ यो मोमिनको बाबाले गीत सुन्ने ठाउँ, यो चाहिँ मोमिनको बाबामा सुत्ने ठाउँ, मोमिनको पापा र मामा सुत्ने ठाउँ। मामालाई चाहिँ लास्टै भयो खान मनपर्छ अरे भनेर यहाँ चाहिँ सेटिङ गरेको छ।
गाइस, यो चाहिँ मुमिन हाउस, मुमिनको झाडु।
मोमिनको घरबाट हामी मोमिनको यो चाहिँ लाइट हाउस हो। यहाँ चाहिँ पानी हेर्नलाई मान्छेहरू माथि चढ्छ बोटहरू हेर्नलाई होइन। यस्तो छ, यहाँबाट चाहिँ यसरी जान मिल्ने।
र यहाँ चाहिँ यस्तो तरिकाको मूमिनहरू यसरी छ, यसरी यहाँ अँधेरो भएको छ। यो चाहिँ मूमिन रक्सी खाएर झ्याप भएको छ मूमिन। कहाँ थियौँ हो? यहाँ र मैले यो छायालाई हेर्दा
त्यो होटलमा हुनुहुन्थ्यो नि, उता अगाडिको रेस्टुरेन्ट।
एकदमै एउटा पाठ सिक्न पाएँ। यो उज्यालो हुँदासम्म हाम्रो जिन्दगी पनि यस्तै उज्यालो भइरहन्छ। जब हामी उज्यालोबाट पर हट्दै जान्छ त्यसपछि आफै विलिन भएर जान्छ।
हामी जति भौतिक शरीरमा लोभ गरे पनि आखिरमा विलिन भएर खरानी भएर जाने हो। त्यसैले हामीले एक अर्कालाई सहयोग गर्दै एक अर्काको भावना बुझ्दै काम गर्नुपर्छ, जिन्दगी बिताउनुपर्छ। एकदम हाँसी खुसी भएर जिन्दगी बिताउनु जरुरी छ।
उता अब थाहा छ।
गाइज, अहिले हामी चाहिँ हानाबीको यो स्वाद लिनलाई चाहिँ जाँदैछौँ।
हेर्नु गाइस,
आज चाहिँ यहाँ हानाबी हुँदो रहेछ, त्यही भएर हामी चाहिँ वेटिङमा छौँ।
हेर्नु उता।
गाइज, हामी चाहिँ हानामी हेर्नको लागि वेटिङमा छौँ र हामी त्यही समयमा भोक लागेर घरबाट ल्याएको भात पनि खाँदैछौँ। भात चाहिँ निकै मिठो भएको छ, अहिले भोकले गर्दा होला। र हामी अब हाम्रो अगाडि नै एकछिनमा हानाबी हेर्दैछौँ। हानाबी हेर्नको लागि मान्छेहरू निकै जम्मा भइसकेको छ। हामी पनि वेटिङमा छ र एकछिन वेटिङ गर्दै गर्दा हामी गेम पनि खेल्छौँ एकछिन।
ल, out out in in out out in out in out out in in out in out out in out in out out in in out out in in out out in.
ओए खगडै भएन। ओए आयो यतै। हो।
यही माथि आयो कि
माथि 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 गयो, माथि गयो, माथि भ्याइयो।
5 मिनटको यो हनामी सकिएको छ। हामी अब जान्छौँ। जङ्गल पनि यस्तो रातो भएको छ, हरियो निलो भएको छ। भ्यायो पनि भन्नु त गाइज। अहिले चाहिँ ठ्याक्कै 7:50 भएको छ साँझको। हामी अब घर फर्किँदैछौँ। हाम्रो चाहिँ आजको प्लान भनेको यो मूमिन भ्याली चाहिँ घुम्नु थियो, घुमियो। यहाँभित्रको अब निकै कथाहरू पनि हेरियो, मोमिनको बारेमा बुझियो। र त्यही अब हामी अब घर फर्किँदैछौँ। घर फर्केपछि अब लगभग घर फर्किनलाई 1.5 घन्टा जस्तै लाग्छ हो यहाँबाट चाहिँ। हामी अब यहाँबाट फर्किँदै छौँ। मोबाइलको ब्याट्री लगायत सबै कुरा सकिँदैछ बिस्तारै। गोप्रोमा अलिकति नाइटमा चाहिँ अलि राम्रो नदेखिने छ, त्यही भएर हामी चाहिँ यो मोबाइलमा खिच्दैछौँ। र मोबाइलको चाहिँ अब बिस्तारै मोबाइलको पनि सकिँदैछ। मादल बजाएको छ कि अहिले डाक्टर हो? यसको नाम चाहिँ के हो थाहा भएन है। भूतहरू हो कि यो? ओ कति धेरै भूत हो। हेर त यताबाट पनि यस्तै सेतै भूतहरू छ। ओ my God. Guys हामी अब गाडी पार्किङ गरेको ठाउँमा आइपुग्नु लागेको छ। हाम्रो यात्रा, आजको यात्रा लगभग टुङ्गिँदैछ। हेर्दा चाहिँ कस्तो डर लाग्दै। मूमिन भ्यालीको चाहिँ आजको पहिलो मोमिनको यात्रा पनि टुङ्गिएको छ। एकदमै रोमाञ्चक भयो। लास्टमा हानाबी पनि रहेछ फायरवर्क। जस रमाइलो भयो। 5 मिनटको भए पनि एकदमै आनन्द भयो, आनन्द फिल भयो। र गाइस तपाईँहरूलाई यस्तै भिडियोहरू मनपर्छ र यस्तै एडभेन्चरहरू मनपर्छ भने मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। म चाहिँ तपाईँहरूलाई यस्तै च्यानल, यस्तै घुमघामको भिडियोहरू हालिराख्नेछु।
र अन्तिममा जाँदा जाँदै तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र अब आउने भिडियोहरू फेरि यस्तै नयाँ लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।